नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये एउटा Hydro 3 Star Hydro Power Limited पनि हो। केही समय अगाडि फेक इपिएस देखाएर लगानीकर्ता झुक्क्याएको यो कम्पनीले फेक विवरण सार्वजनिक गरेर चलखेल मात्रै गर्न खोजेको छैन, बरु कम्पनीको सोही हरकतका कारण दोस्रो बजारमा थुप्रै लगानीकर्ताहरू समेत फसेको पाइएको छ। भन्न हर्ताकर्ता तर सब सेटिङ मिलाउने काम गरिरहेका कर्म तामाङको अगुवाईमा भएको यस्तो गलत धन्दाको खुलासा अर्थ सरोकारले गरेपछि कम्पनीले आफ्नो विवरण सच्याउने प्रयास त गरेको छ, तर ढाँटेको कुरा कहाँ मिल्थ्यो र? अझै पनि कम्पनीको हिसाब मिल्नुपर्ने जसरी मिलेको छैन। आइपिओमा गएपछि कम्पनीको हालत यतिसम्म खराब भएको छ कि केही हजार बिल तिर्न नसकेर केही समय अगाडि मात्रै कम्पनीको फोनको लाइन समेत काटिएको थियो। यो खबर सार्वजनिक गरेपछि कम्पनीले रकम जोडजाम गरेर फोनको पैसा तिरेर आफ्नो इज्जत धानेको थियो, तर तथ्याङ्कलाई गोलमटोल गरेर कम्पनी ढोल पिटिरहेको छ। त्यही ढोलको आवरणमा खेलाडीले खेलिरहेका छन्, सोझा लगानीकर्ता फसिरहेका छन्। यो त एउटा उदाहरण मात्रै भयो। हाइड्रोमा बेहिसाब विसङ्गति छन्। दुई चारजना मिल्यो, हाइड्रो पावर खोलौँ भन्यो, बाँकी रकम बैङ्कबाट जोडजाम गर्यो, अनेक हिसाब मिलाएर आफ्नो लागेको पैसा केही समयमै उठायो अनि कम्पनी पब्लिकमा लग्यो, सेयरको भाउ उचाल्यो, आफू बाहिरियो अनि बत्ती नबल्ने हाइड्रोको सेयर पब्लिकलाई भिडायो। सबै हाइड्रोको स्थिति नभए पनि धेरै हाइड्रोको स्थिति यस्तै छ। हाइड्रोमा भएको यही मनपरीबारे चौतर्फी आवाज उठेपछि नेपाल धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालले जलविद्युत समूहका सूचीकृत कम्पनीको सेयर संरचनाको विद्यमान अवस्था र त्यसको प्रभाव सम्बन्धमा अध्ययन गर्न समिति गठन गरेका थिए। सो अध्ययनको प्रतिवेदन हेर्दा यस्तो लाग्छ, जसले हाइड्रोमा सुरुवाती सेयर हालेका छन् उनीहरू नै आयोजनाबाट प्रतिफल आउने कुरामा विश्वस्त छैनन्। बरु उनीहरूको एउटै मात्र उद्देश्य छ, लक इन अवधिसम्म सेयर राख्ने, लक इन खुलेपछि सेयरको भाउ एक लट वात्तै बढाउने, आफू बेच्ने अनि बाहिरिने। त्यसपछि त न बल्छ बिजुली न बाल्न नै आवश्यक छ, बरु त्यही नाफाले फेरि अर्को हाइड्रो खोल्यो अनि फेरि यस्तै खेल खेल्यो, सोझा लगानीकर्ता फसायो, आफू करोडलाई अर्ब बनायो। हो, धितोपत्र बोर्डले नै तयार गरेको प्रतिवेदनले समेत स्वयं सञ्चालकहरू आफ्नो आयोजनाले प्रतिफल दिने कुरामा विश्वस्त नरहेको देखाएको छ। सहसचिव फणिन्द्र गौतमको संयोजकत्वमा बनाइएको समितिले तयार गरेको प्रतिवेदनले जलविद्युत समूहका सूचीकृत कम्पनी सम्बन्धमा केही गम्भीर प्रश्न उठाएको छ। जलविद्युत कम्पनीमा ऋण र सो पुँजी अनुपात अस्वाभाविक देखिएको, आयोजना निर्माण गर्ने संस्थापकहरू लक इन अवधि सकिएपछि सेयर बिक्री गरेर कम्पनीबाट बाहिरिने गरेको, 43 कम्पनीको सेयर संरचना विवरण माग गरी अध्ययन गरेकोमा 20 जलविद्युत कम्पनीका संस्थापक सेयर बिक्री गरेको देखिएको, अधिकांश जलविद्युत कम्पनीले स्वपुँजी भन्दा ऋण बढी लिएको देखिएको र लाग्नुपर्ने लागतभन्दा निकै बढी लागतमा हाइड्रो पावर खुलेको लगायतका गम्भीर विषय उठेपछि आत्तिएका हाइड्रोका खेलाडीहरूले बोर्डलाई सो प्रतिवेदन सार्वजनिक नगर्न दबाब दिएका थिए। त्यसपछि बोर्डले पनि ऊर्जा उत्पादकहरूसँग एउटा सम्झौता गर्यो र सो प्रतिवेदन लुकायो, तर न सम्झौता अनुसारको काम भयो न हाइड्रोका समस्याहरूबारे समाधान खोजियो। भयो त केवल समितिले आफ्ना सुझाव बुझायो। प्रतिवेदनमा तर्सिएकाहरूले बोर्डलाई सो प्रतिवेदन लुकाउन लगाए। सो प्रतिवेदन हाइड्रोका समस्याबारे थाहा पाउन र सो समस्याको समाधान निकाल्न तयार गरिएको थियो। अध्ययन प्रतिवेदनले पुँजीको तुलनामा उच्च ऋण रहेकाले लगानीकर्ताको हित संरक्षण आवश्यक रहेको निष्कर्ष समेत निकालेको थियो। तर निजी क्षेत्रबाट प्रवर्धित हाइड्रो पावर कम्पनीहरूमा कम्पनीले दिने प्रतिफलभन्दा पुँजीगत लाभ लिएर बाहिरिने गरेको देखिँदा पनि न यस विषयमा बहस भयो न समस्याको समाधान गर्नेतर्फ बोर्ड लाग्यो। बरु फाइल लुकाउन साह्रै सिपालु बोर्डका कर्मचारीहरूले यो फाइल समेत लुकाइदिए। अहिले हाइड्रोका सञ्चालकहरूमा लकिन खुल्ने बित्तिकै सेयर बेचेर टाप कस्ने प्रवृत्ति मौलाएको छ। लकिन खुल्ने बेलामा नियोजित रूपमा सेयरको भाउ बढाएर आफू सेयर बेचेर भाग्ने क्रम पनि बढेको छ। जसले पैसा हालेको हो उसको पैसा सुरुमै उठ्ने र उसले लकिन खुल्ने बित्तिकै आफू सेयर बेचेर हिँड्ने गर्न थालेपछि अहिले धेरै हाइड्रो पावरहरू पावर विहीन बनेका छन्। अभिभावकले नै छोडेपछि धेरै हाइड्रो पावरहरू सडकमा छोडिएका कलिला बालबालिका जस्तै भएका छन्। सो प्रतिवेदनमा लगानीकर्ताको हित संरक्षणका लागि भन्दै जलविद्युत समूहका सूचीकृत कम्पनीको अहिलेको सेयर संरचना व्यवहारिक नभएकोले सो नीति संशोधन गर्नुपर्ने सुझाव समेत दिएको थियो। हाइड्रो पावर कम्पनीहरूको परियोजना अवधि निश्चित हुने भएकाले सो पुँजी मार्फत पुँजी परिचालन गर्ने भन्दा पनि अन्य औजार प्रयोगमा ल्याउन उपयुक्त हुने समितिको निष्कर्ष थियो। केही वर्षको लकइन खुल्ने बित्तिकै सञ्चालक नै सेयर बेचेर हिँड्ने र कम्पनी लावारिस जस्तै हुने देखिएपछि संस्थापकले 7 वर्षसम्म 30% सेयर राख्नुपर्ने प्रस्ताव समेत सो अध्ययन प्रतिवेदनमा उल्लेख गरेको थियो। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा नै संशोधन गरेर हाइड्रो पावर कम्पनीहरूको समस्या समाधान गर्न भन्दै प्रतिवेदनमा सुझावहरू दिएको भए पनि सो प्रतिवेदन नै लुकाउने काम बोर्डले गरेको छ। हकप्रद निष्कासनका नाममा हाइड्रो पावरहरूमा मनपरी हुने गरेको तर्फ पनि सो अध्ययन प्रतिवेदनले बोलेको छ। सो प्रतिवेदनमा हकप्रद सेयर निष्कासनमा कडाई गर्नुपर्ने प्रस्ताव सहितको सुझाव समेत उल्लेख थियो। आइपिओ जारी गर्दाको आधारभूत सेयर धनीको सेयर 50% भएको हुनै पर्ने, प्रति मेगावाट लागत 22 करोड 50 लाख भन्दा उच्च भएका र लगानीमा प्रतिफल कम भएका कम्पनीले हकप्रद सेयर जारी गर्न रोक्नुपर्ने प्रस्ताव समेत गरिएको थियो। संस्थापक सेयर साधारणमा परिवर्तन गर्न कडाई गर्नुपर्ने, सार्वजनिक निष्कासन गरेको 3 वर्षमा लकइन पिरियड सकिने र सबै सेयर एकैपटक कारोबार गर्न मिल्ने हुँदा संस्थापक सेयरधनी बाहिरिने अवस्थालाई कानुनी रूपमै नियन्त्रण गर्नुपर्ने सुझाव सहितको प्रस्ताव पनि सो प्रतिवेदनमा उल्लेख थियो। तर यो सब भयो भने त अहिलेसम्म गरिएको रजगज अन्त्य हुने भएपछि हाइड्रोका खेलाडीहरूले बरु बोर्डलाई फकाउन थाले, समस्याबारे कोही पनि सिरियस भएन। यति मात्र होइन, बोर्डले तयार गरेको अध्ययन समितिले गरेको अध्ययनले संस्थापक सेयर सर्वसाधारण सेयरमा परिवर्तनका लागि धितोपत्र बोर्डमा निवेदन दिनुपर्ने, परिवर्तन गरिने सेयर विवरण सहित कम्पनी सञ्चालक समितिको निर्णय समावेश गर्नुपर्ने, धितोपत्र बोर्डबाट संस्थापक सेयर साधारण सेयरमा परिवर्तनको स्वीकृति दिँदा एक पटकमा बढीमा 19% सम्म सेयर परिवर्तनका लागि स्वीकृति दिन सक्ने, जलविद्युत समूहका हकमा सम्बन्धित कम्पनीको पे ब्याक अवधि आधार मानी समानुपातिक रूपमा हुन आउने प्रतिशत अनुरूप संस्थापक सेयरबाट सर्वसाधारणमा परिवर्तन गर्न स्वीकृति प्रदान गर्नुपर्ने लगायतका सुझावहरू पनि दिएको थियो। तर लकिन अवधि सकिएको जानकारी सार्वजनिक रूपमा दिनुपर्ने लगायतका केही सुझावहरू बाहेक अन्य सुझावहरू कार्यान्वयन भएका छैनन्। यसै पनि नेपालमा त्यस्ता हाइड्रो धेरै छन् जसबाट संस्थापकले सेयर बेचेर टन्न पैसा कमाउँछन्, तर हाइड्रोको भविष्य अन्धकार छ। 3 स्टार हाइड्रो पावरमा जसरी वित्तीय विवरण नै छेडखानी गर्दा पनि कारवाही नहुने, बरु यस्तो कार्यमा संलग्नहरूले पोखरातिर अन्य ठाउँहरूमा पनि हाइड्रो पावर बनाउन इजाजत दिने काम भइरहेको छ। सकेसम्म जनतालाई मूर्ख बनाएर हाइड्रोबाट पैसा कमाउने र आफू भाग्ने काम भइरहेको छ। संस्थागत रूपमै डिल गरेर नियामकलाई फकाउने र आफू कमाउने काम भएको छ। तर अध्ययन प्रतिवेदनले दिएका सुझाव केही बाहेक सबै लुकाइएको छ, थन्क्याइएको छ। अझ हाइड्रोमा हुने खेलमा त झेल गर्न अहिले हाइड्रोका केही खेलाडीहरू बोर्डको नयाँ अध्यक्षमा आफ्ना मान्छे लैजान प्रयासरत छन्। आशा गरौँ बोर्डका नयाँ अध्यक्षले लुकाइएको फाइल पुनः खोल्नेछन्, हाइड्रोका समस्याहरूको समाधान गर्नेछन्, खेलाडीहरूको जिउ जिउ गरेर होइन लगानीकर्ताका लागि काम गर्नेछन्। आखिर हामीले गर्ने त त्यही आश न हो। बत्ती नबल्ने कम्पनीको सेयर महँगोमा भिडाएर आफू अर्ब बढी कमाउनेहरूलाई त हाइड्रोको विकास नै कहाँ चाहिएको छ र, होइन र? र यदि आजको स्ट्रेट फरवार्ड अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।